Hello, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु। सबैजनालाई मैले पहिला पनि भनेको थिएँ, अस्तिको हप्ताको भिडियोमा चाहिँ टिकटक लाइटको कुरा गरिरहेको थिएँ। टिकटक लाइटबाट चाहिँ कतिजना साथीहरूले चाहिँ टिकट के अरे पैसा कति कमाउनु भयो होला, सबैजनाले आफआफ्नो कति कमाउनु भयो कमेन्ट पनि गर्न सक्नुहुनेछ यो भिडियो हेरिसक्नु भएपछि। अनि पैसा मात्रै कमाएर पनि भएन, पैसा कमाएपछि हामीले छुलकुम पनि गर्नुपर्ने हुन्छ, पैसा निकाल्नुपर्ने हुन्छ हाम्रो एकाउन्टमा अथवा जे गरेर भए पनि युज गर्नु पर्यो। त्यही भएर त्यो टिकटक लाइटबाट कमाएको पैसा चाहिँ हाम्रो एकाउन्टमा कसरी तान्ने भन्ने विषयमा चाहिँ आज एउटा छोटो भिडियो हुनेछ। यदि तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आज चाहिँ विशेष गरेर टिकटक लाइटबाट कमाएको पैसा चाहिँ हाम्रो एकाउन्टमा कसरी तान्न सकिन्छ अनि पेको एकाउन्ट कसरी बनाउने, पेको एकाउन्टमा हालेर पछि हाम्रो एकाउन्टमा कसरी तान्न सकिन्छ भन्ने डिटेल भिडियो हुनेछ। यदि तपाईँ चाहिँ यो पेको एकाउन्ट बनाउन चाहनुहुन्छ र टिकटक लाइटको पैसा चाहिँ आफ्नो एकाउन्टमा तान्न चाहनुहुन्छ भनेदेखि पक्कै पनि यो भिडियो हेर्न सक्नुहुनेछ। र जो कोही साथीहरू त्यसरी आफ्नो एकाउन्टमा यसरी पे तान्न पैसा एकाउन्टमा तान्न चाहनुहुने साथीहरूको लागि पनि तपाईँले यो भिडियो हेरिसक्नु भएपछि उहाँहरूको लागि पनि सेयर गर्न सक्नुहुनेछ। यो पैसा टिकटक एकाउन्ट टिकटक लाइटबाट कमाएको पैसा चाहिँ हामीले कसरी आफ्नो एकाउन्टमा तान्न सकिन्छ भन्ने विषयमा म चाहिँ तपाईँहरूलाई मोबाइलबाट नै कसरी गर्ने भन्ने विषयमा मोबाइलबाट नै देखाउँदैछु, भिडियो हेर्दै गर्नुहोला। भन्दा पहिला हामीले टिकटकको लाइटको पैसा तान्नको लागि हामीले पेको भन्ने एकाउन्ट डाउनलोड गर्नुपर्ने हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ सबैभन्दा पहिला म चाहिँ तपाईँहरूलाई आइफोनबाट डाउनलोड गरेर सबै डिटेल देखाउँदैछु, हेर्दै गर्नुहोला। सबैभन्दा पहिला हामीले प्ले स्टोरमा जानुहोला अथवा एप स्टोरमा। अहिले म एप स्टोरमा जाँदैछु। एप स्टोरमा जानु भएपछि चाहिँ हामीले पेको भन्ने डाउनलोड के अरे सर्च गर्नुहोला। एप स्टोरमा पेको भनेर सर्च गरिसकेपछि चाहिँ हाम्रो चाहिँ पेको यहाँ एप्सहरू आउनेछ। यहाँनिर छ पेको भनेर, पेको कोरियनमा लेखेको छ, त्यसलाई डाउनलोड गर्नुहोला। यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि अलिक केही समय लाग्न सक्छ थोरै। त्यो डाउनलोड भइसकेपछि चाहिँ हेर्दै गर्नुहोला, यो डाउनलोड हुँदैछ। यो डाउनलोड भइसक्यो। डाउनलोड भइसकेपछि चाहिँ हामी ओपन गर्नुहोला। यहाँ ओपन भन्ने बटन छ। यहाँ ओपन गरिसकेपछि त्यहाँ एलो गर्नुहोस्। एलो गरिसकेपछि चाहिँ फेरि पनि एलो गर्नुहोला। त्यसपछि हाम्रो पेको यसको लागि यस्तो देखाउनेछ। त्यसपछि होइवन खाइबमा क्लिक गर्नुहोस्। हामी होइवन खाइबमा क्लिक गरेपछि छन्जेदोङ्गीमा क्लिक गर्नुहोस् यहाँ। त्यसपछि थाउम गर्नुहोला। इरुम भन्ने ठाउँमा तपाईँको नाम लेख्नुहोला। नाम लेखिसकेपछि मुनि छुमिन थुङरोक पन भनेको छ, त्यसमा चाहिँ आइडी नम्बर लेख्नुहोला। त्यो आइडी नम्बर लेखिसकेपछि त्योभन्दा मुनि थुङसिन्सा सन्तेक भनेको छ। थुङसिन्सा सन्तेक भनेको चाहिँ हाम्रो केटी, एलजियु, एसकेटी जे पनि हुनसक्छ, तपाईँको कुन हो त्यही चुज गर्नुहोला। त्यसमा चाहिँ प्रायःजसो हामी नेपालीहरूले अल्दुल फोन भन्ने चुज गरेको हुन्छ, अल्दुल सस्तो फोन। त्यसमा अल्दुल अब के छ तपाईँको आफ्नो थुङसिन्सा चेक गरेर के अरे सन्तेक गरिसकेपछि
तपाईको मोबाइलमा चाहिँ 6वटा अङ्क इन्चुङ बनाउँछ, त्यो इन्चुङ बनाउ चाहिँ यहाँ हाल्नु होला। त्यसपछि चाहिँ अब हामी
मुनि तपाईँको मोबाइल नम्बर लेख्नुहोला। मोबाइल नम्बर लेखिसकेपछि चाहिँ त्यो पेको लागि चाहिँ हामीले फिमेल बनाएर राख्नुपर्ने हुन्छ। अक्षर, अङ्क अनि स्याम्बलहरू मिलाएर राख्नुहोला, क्यापिटल अक्षरहरू मिलाएर। त्यो पासवर्डहरू यो चाहिँ फिमेल बनाउ हो पासवर्ड। त्यसको लागि पासवर्ड राखिसकेपछि त्यहाँ इमेल भनेको छ। इमेल भन्ने ठाउँमा चाहिँ तपाईँको आफ्नो इमेल जिमेल के छ त्यो लेख्नुहोला। यसरी मैले जसरी भनेको छ त्यसरी नै फलो गर्दै गएर लेख्नुहोला। त्यो सबै डिटेल लेखिसकेपछि चाहिँ हाम्रो अब अर्को नेक्स्ट स्टेपमा पुग्छ। हेर्दै गर्नुहोला।
त्यसपछि थाउम बटनमा क्लिक गर्नुहोला। थाउम बटनमा क्लिक गर्नुहोस्। थाउम बटनमा क्लिक गरिसकेपछि चाहिँ त्यसपछि हामी थाउम गरिसकेपछि चाहिँ हाम्रो ब्याङ्क चुज गर्नुपर्ने हुन्छ। आफ्नो ब्याङ्क डिटेलहरू भर्नुपर्ने हुन्छ। त्यो ब्याङ्क डिटेल भर्नको लागि हाम्रो आफ्नो ब्याङ्क चुज गर्नुहोला। मैले हाना उन्याङ चुज गरेँ। हाना उन्याङ चुज गरिसकेपछि हाम्रो खेजबन चाहिँ हाल्नुपर्ने हुन्छ। खेजबन हालिसकेपछि चाहिँ एकछिन हेर्दै गर्नुहोला, म खेजबन हाल्दैछु। यसरी खेजबन हालिसकेपछि एआरएस इन्चुङ छना फक्की भन्ने हुन्छ। त्यसमा चाहिँ के अरे इन्चुङ फक्कीमा क्लिक गर्नुहोस्। त्यसपछि हाम्रो फोन आउँछ।
एआरएस इन्चुङ फक्की गरेपछि फोन आउँछ। फोनमा हामीलाई जे जे भन्छ त्यही फलो गर्नुहोला। त्यो फलो गरिसकेपछि एआरएस इन्चुङ वाल्यो भन्नेमा क्लिक गर्नुहोला।
सकेपछि चाहिँ हाम्रो ब्याङ्कमा चाहिँ पीबाट सुरु भएर एउटा ब्याङ्क ट्रान्जेक्सनमा जस्तै ई ब्याङ्किङ छ भने तपाईँको ई ब्याङ्किङ ओपन गरेर हेऱ्यो भने पीबाट अनि तिनवटा अङ्क चाहिँ हाम्रो एकाउन्टमा चाहिँ ट्रान्जेक्सनमा आएको हुन्छ। त्यसको साथसाथै हाम्रो एकाउन्टमा चाहिँ एक वन पनि आइरहेको हुन्छ। त्यो चाहिँ जुन पीबाट आएको तिनवटा अङ्क हुन्छ त्यो नम्बर चाहिँ हामीले यहाँ सुक्च इम्राक भन्ने ठाउँ हुन्छ, त्यसमा चाहिँ 10 मिनटभित्र चाहिँ हामीले हालिसक्नुपर्ने हुन्छ। यो बटनमा चाहिँ हामीले हालिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ हामी इन्चुङ वल्यो भन्नेमा क्लिक गर्नुहोला। इन्चुङ वल्योमा क्लिक गरिसकेपछि चाहिँ अब हाम्रो यस्तो टाइपको डिटेलहरू खुल्छ। त्यसपछि हाम्रो डिटेलमा चाहिँ छुसो भनेको छ, छुसो चुज गर्नुहोला। तपाईँहरूको आफ्नो छुसो भर्नुहोला। यदि तपाईँको पोस्टल कोड नम्बर थाहा छ भने सिधै पोस्टल कोड सर्च गरेर ट्याक्कै हान्दाखेरि सिधै छुसो आउँछ भने मैले चाहिँ आफ्नो फुल एड्रेस हाल्दैछु। यहाँ फुल एड्रेस हालिसकेपछि चाहिँ अब हामी के गर्नुपर्छ हेर्दै गर्नुहोला एकछिन। त्यसपछि मुनि साङसे छुसो इम्र्याक भनेको छ हैन, त्यसमा चाहिँ आफ्नो कम्पनी अथवा जुन ठाउँको नाम हाने पनि हुन्छ। खास चाहिँ कम्पनीको नाम हान्नु होला। यसमा यसरी नाम हान्नु होला। म चाहिँ यहाँ नाम हान्दैछु। नाम हानिसकेपछि अब हामी फेरि वाल्यो भन्नेमा बटनमा क्लिक गर्नुहोला। कम्पनीको नाम हानिसकेपछि तल एउटा टिक लाउने बटन छ, त्यो टिक लाउने बटनमा क्लिक गर्नुहोस्। त्यसपछि वाल्यो भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि तल जानुहोस्, कुकचक भन्नेमा क्लिक गर्नुहोला। कुकचक सन्तेक हेजुसेयो भनेको छ। कुकचक सन्तेक हेजुसेयोमा कन्फर्म गरेपछि त्यहाँ क्लिक गरेपछि चाहिँ हाम्रो नेपाल चुज गर्नुहोला। यहाँ कुकचकुल सन्तेक खासेयो भन्ने ठाउँमा यसमा क्लिक गरिसकेपछि आफ्नो नेपाल, हाम्रो नेपाल चाहिँ एनपीबाट चाहिँ सुरु हुन्छ होला। यहाँ हेर्नुहोला, यसरी यहाँ तल तल गएर हाम्रो कुकचक चुज गर्नुहोला। यहाँ एनपी नेपाल भनेको छ, त्यसमा क्लिक गरेँ। त्यसमा क्लिक गरिसकेपछि थाउम गर्ने बटनमा क्लिक गर्नुहोला। थाउम भन्ने बटनमा क्लिक गरिसकेपछि हाम्रो आफ्नो खल्चे, जस्तै अब खल्चेको लागि चाहिँ 6वटा फिमेल बन्न चाहिन्छ। खल्चे चाहिँ सायङ खल्चो फिमेल बन्न इम्ड्याक भनेको छ, 6वटा फिमेल बन्न चाहिन्छ। त्यो 6वटा फिमेल बन्न हान्नु होला। तपाईँ आफैले चुज गरेर राख्न सक्नुहुनेछ। जस्तै नभए अर्को खल्चे गर्दाखेरि चुज गरेर आएको फिमेल बन्न छ भने त्यसैले युज गर्न सकिन्छ। यसरी 6वटा बटन चाहिँ फेरि थासी भनेको छ, त्यसमा हान्यो। त्यसपछि हानिसकेपछि कम्प्लिट भयो। कम्प्लिट भएपछि पेकोमा अब हामी गयो। अब हामी पेकोमा गयो भने अब हाम्रो पेकोबाट चाहिँ एकाउन्ट बनिसक्यो। यसरी आफ्नो एकाउन्ट बनिसक्यो। यहाँ हेर्नु होला पेको पोइन्ट भनेको छ। अब हामी अब त्यहाँ जाने, अब चाहिँ टिकटक लाइटमा जानु होला। टिकटक लाइटमा गइसकेपछि चाहिँ हाम्रो पोइन्ट भन्नेमा क्लिक गर्नुहोस्। त्यहाँ पोइन्टमा क्लिक गरिसकेपछि चाहिँ हामीले अब छुल्कुम हागी, अब अहिले यो पैसा चाहिँ हामीले छुल्कुम गर्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ छुल्कुम हागीमा क्लिक गर्नको लागि चाहिँ हामीले फेरि यहाँ चाहिँ एसकेटी केटी सन्थेक गर्नुपर्ने हुन्छ। हामीले कुनै एउटा सन्थेक गरे आफ्नो
सन् के अरे थुङसिन्सा भन्छ। त्यसपछि छन्चे थुङ्गे हागीमा क्लिक गर्नुहोस्। छन्चे थुङ्गे हागीमा क्लिक गरे त्यसपछि पास इन्चुङ हागीमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि चाहिँ अब हाम्रो
नामहरू, फुल नेमहरू भर्नुपर्ने हुन्छ। फुल नेम भर्नुहोस्। फुल नेम भरिसकेपछि चाहिँ हाम्रो आइडी नम्बर हाल्नुपर्ने हुन्छ। हाम्रो आइडी नम्बर हालिसकेपछि चाहिँ त्यसपछि मोबाइल नम्बर खोज्छ यसले चाहिँ। मोबाइल नम्बर भर्नु होला तपाईँको आफ्नो मोबाइल नम्बर। त्यसपछि मुनिको एउटा क्याप्चाहरू हुन्छ, अक्षरहरू, त्यहाँ जस्ताको तस्तै टाइपिङ गरिसकेपछि एउटा टिक बटन लगाउनुहोस्। त्यो टिक बटन लगाइसकेपछि चाहिँ ह्वाकिनमा क्लिक गर्नुहोला। ह्वाकिनमा क्लिक गरिसकेपछि तपाईँलाई म्यासेज आउँछ एउटा टिकटक लाइटबाट चाहिँ, त्यो फिमेल बर्न 6वटा चाहिँ हाल्नुहोला। इन्चुङ ह्वाकिनमा क्लिक गरिसकेपछि चाहिँ छुल्कुम हागी भन्नेमा तपाईँको हुन्छ। अनि ह्यङ्गुम छुल्कुम भन्नेमा अब चाहिँ हामी ह्यङ्गुम छुल्कुममा क्लिक गर्नुहोला। ह्यङ्गुम छुल्कुम अब 50,000मा क्लिक गरेपछि ह्यङ्गुम छुल्कुम भन्ने एउटा रातो बटन छ त्यहाँ। त्यसपछि क्लिक गरिसकेपछि चाहिँ हामी
हे छोरा जाम भने मलाई।
अब छुल्कुम गर्दैछौँ। यहाँ ह्यङ्गुम छुल्कुममा क्लिक गर्नुहोला। ह्यङ्गुम छुल्कुममा क्लिक गरिसकेपछि यहाँ पैसा चुज गर्नुहोला। पैसा चुज गरेपछि ह्यङ्गुम छुल्कुममा क्लिक गर्नुहोस् रातोमा। बाह्य पेको भन्नेमा क्लिक गर्नुहोला। पेकोमा क्लिक गरिसकेपछि चाहिँ अब हाम्रो पेकोमा जान्छ। पेको खेजा छुका भन्ने छ, त्यसमा चाहिँ पेको खेजा छुकामा क्लिक गरिसकेपछि चाहिँ अब हाम्रो पेको आइडी, इमेल आइडी चाहिँ पेकोको आइडी लगइन गर्नुहोला। यसरी मोबाइल नम्बर अथवा तपाईँको इमेल आइडीमा छ भने इमेल आइडीबाट पनि गर्न सकिन्छ। अनि त्यसपछि फिमेल बनाउ हाल्नुहोला, तपाईँको पेको एकाउन्टको फिमेल बनाएको फिमेल बनाउ। त्यसपछि हामी लगइन गर्नुहोला। लगइन गरिसकेपछि चाहिँ हाम्रो यसरी लगइन गरिसकेपछि चाहिँ हामीले चाहिँ नयाँ डिभाइसमा कनेक्ट भयो भनेर चाहिँ तपाईँको आफ्नो जन्ममिति मागे हुन्छ। हाम्रो ओरिजिनल जन्ममिति राख्नुहोला। त्यसपछि लगइन गर्नुहोस्। त्यहाँबाट छन्चे थुङ्गीमा क्लिक गर्नुहोला। छन्चे थुङ्गीमा क्लिक गरेपछि थाउम गर्नुहोला। थाउम गरिसकेपछि चाहिँ अब हाम्रो चाहिँ पैसा निस्किन्छ। अब यहाँ हेर्नुहोला। त्यसपछि अब चाहिँ हाम्रो पेकोमा चाहिँ पैसा जाँदैछ भनेको छ। छम्सीमान खिदारिसियो भनेको छ। छम्सीमान खिदारिसियो भनेपछि थुइरो गरे पनि फरक पर्दैन। थुइरो गरेपछि हामी पेको एकाउन्टमा जानुहोस्। पेको एकाउन्टमा गएर हाम्रो त्यो यहाँ चेक गर्नुहोला पैसा आयो कि आएन। त्यसमा माई भन्नेमा क्लिक गरेपछि यसरी भर्खर हामीले ओमानोन चाहिँ छुलुम गरेको चाहिँ यसरी पेको एकाउन्टमा आएको छ। अब चाहिँ हामी पेको एकाउन्टबाट चाहिँ हाम्रो एकाउन्टमा तान्नु पऱ्यो भनेदेखि चाहिँ ह्याङ्गुम खेजा भन्ने छ। त्यसमा चाहिँ अब हाम्रो अघि हानेको चाहिँ एकाउन्ट नम्बर चुज गर्नुहोला। त्यो गरिसकेपछि चाहिँ यसरी ह्याङ्गुम छुल्कुम हागीमा क्लिक गरेपछि त्यहाँ सबै क्लिक गरेपछि 50,000 वन चाहिँ ह्याङ्गुम सिन्छङ भनेर क्लिक गर्न सकिन्छ। त्यसमा चाहिँ 500 वन चार्ज लाग्छ, हेर्नुहोला। त्यसपछि ह्याङ्गुम सिन्छङमा क्लिक गरेपछि 49,500 मात्रै जान्छ। त्यसपछि हाम्रो फिमेल वर्ण जुन अघि राखेको फिमेल वर्ण हुन्छ, त्यो फिमेल वर्ण 6वटा अङ्कको हुन्छ। त्यो 6वटा अङ्कको फिमेल वर्ण हानिसकेपछि चाहिँ तपाईँको हाम्रो एकाउन्टमा पैसा टक्रक्क जान्छ। सुङ्गुम हागी भनेर यसरी अघि हालेको पैसा सबै उता गइसक्यो, त्यही भएर जिरो भयो। यसरी चाहिँ हामीले अब यहाँ हेऱ्यौँ भने अघिको 50,000 उता गइसक्यो। अब घटेर हाम्रो जुन बाँकी पैसा जति छ त्यही मात्रै रहन्छ। यसरी नै हामीले टिकटक लाइटको पैसा चाहिँ हामीले पेको एकाउन्टबाट चाहिँ बनाएर चाहिँ हामीले आफ्नो एकाउन्टमा तान्न सकिन्छ। यदि तपाईँहरू पनि यसरी पेको एकाउन्ट बनाउनु भएको छैन भने यो भिडियो हेर्नुहोला र तपाईँ टिकटक लाइटको पैसा त्यतिकै रोकिरहेको छ भने तपाईँ पनि यो भिडियो हेरिसक्नु भएपछि चाहिँ पक्कै पनि तपाईँले आफ्नो एकाउन्टमा यसरी सजिलैसँग तान्न सकिन्छ भन्ने आशा लिएको छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि म चाहिँ विशेष गरेर कोरियामा यस्तै यस्तै नयाँ इन्फर्मेसन भिडियोहरू चाहिँ बनाउने गर्छु।
जसले गर्दा चाहिँ तपाईहरू जो कोरियामा बसिरहनु भएको, बसोबास गर्दै गर्नुभएको साथीहरूको लागि चाहिँ एकदमै उपयोगीमूलक भिडियो हुनेछ भन्दै अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईहरू चाहिँ फेरि मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै नयाँ इन्फर्मेसन भिडियो हेर्नको लागि एलोन ट्राभलर भन्ने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।